हेलो साथीहरू, नमस्ते। आज हामी जान्नेछौँ युट्युबको बेटा क्रिएटरको अप्सन जुन रहेको छ, जुन एप्लिकेसन रहेको छ, त्यो हाम्रो देश नेपालमा कहिलेदेखि आउँछ र कुन कुन देशमा आइसकेको छ, पुरै जानकारी यो भिडियोमा हामी आज जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा हजुर नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, युट्युबले गत वर्ष युट्युब क्रिएटको घोषणा गरेको थियो। यस्तो एप जसले क्रिएटरलाई फोनबाटै भिडियो एडिटिङ गर्न मद्दत गरोस् भनेर खास गरी युट्युब प्रयोगकर्तालाई लक्षित गर्दै उनीहरूलाई इङ्गेज गराइराख्ने फिल्टर र साउन्ड ट्र्याक र ट्रान्जिसन लगायतका आकर्षक फिचर भएको एप थिएन। टिकटक मातृ कम्पनी बाइटडेन्सको सञ्चालनमा ल्याएको एप क्यापकट भए पनि त्यो टिकटकमा बढी केन्द्रित छ। यही आवश्यकतालाई मध्यनजर गर्दै कम्पनीले 28 फरवरी 2024 का दिन केही सीमित देशमा युट्युब क्रिएटर सार्वजनिक गरेको थिए। सुरुवाती समयमा 13 देशमा उपलब्ध भएको यो एप हालै 21वटा देशमा उपलब्ध छ, तर नेपालमा भने यो एप हालसाल उपलब्ध छैन। यदि तपाईँ यहाँ उल्लेख गरेको देशभित्र पर्नुहुन्छ भने Argentina, Australia, Brazil, Canada, Finland, France, Germany, Hong Kong, India, Indonesia, Ireland, Netherland, New Zealand, Singapore, South Korea, Spain, Taiwan, Thailand, Turkey, United Kingdom र युनाइटेड स्टेट, यी देशहरूमा अहिले युट्युब क्रिएटर बेटा एप्स सञ्चालन भएको छ। यदि यो देशभित्र हजुरको देश पर्दैन भने हजुरले यो एप्लिकेसन डाउनलोड र चलाउन सक्नुहुन्न भने युट्युब क्रिएटर एप इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुन्छ, जुन हजुरहरूको यो मैले अहिले भनेको 21वटा देशको नाम भित्र छ भने। एन्ड्रोइड युट्युब क्रिएटर इन्स्टल गरेर यहाँ विश्वसनीय प्लेटफर्म उक्त एपको भर्सन इन्स्टलेटर गरेर तपाईँ यसको फिचरहरू अन्वेषण गर्न सक्नुहुनेछ। यसको फिचरहरूको बारेमा के के छ भनेर जान्न सक्नुहुन्छ। आम जानौँ यसको फिचरहरू के के छ त, युट्युब बेटा एप्लिकेसनको फिचरहरू के रहेछ, सबै यसको विस्तारमा जानौँ। आज हामी युट्युब क्रिएटको भएको विभिन्न फिचरहरूको जानकारी पनि दिन्छौँ। पहिलो नम्बरमा छ, फोनबाट रेकर्ड गरिएको क्लिपलाई सहजै एरेन्ज गर्न सकिनेछ। यसको युट्युब क्रिएटको सहायताले फोनबाट खिचेको भिडियो क्लिपलाई सहजै मिलाएर राख्न सकिन्छ। उदाहरणका लागि तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने भ्लगको लागि पहिला सासाना क्लिप खिच्नुहुन्छ अनि त्यसलाई एरेन्ज गरेर एउटा उत्कृष्ट भिडियो बनाउन सक्नुहुन्छ। र अप्सन नम्बर 2 मा रहेको छ royalty free music. YouTube music लाइब्रेरीमा गई कपिराइट नलाग्ने म्युजिक छान्ने काम झन्झटिलो हुन्छ। त्यसैलाई गुगलले युट्युब क्रिएट मार्फत क्रिएटरलाई सहज बनाउन प्रयास गरेको छ। गुगलका अनुसार क्रिएटरले यसबाट 50,000 भन्दा बढी म्युजिक प्रयोग गर्न पाउँछ, जसमा कपिराइटै लाग्दैन। यो एकदमै धेरै नै राम्रो छ। तेस्रो नम्बरमा छ ट्रान्जिसन र बिट। भिडियोमा ट्रान्जिसनसँगै बिट मिलाउन काम पनि केही जटिल नै हुन्छ। सामान्य तरिकाले भिडियो एडिटिङ गर्न खोज्ने व्यक्तिलाई ट्रान्जिसनसँगै सुहाउँदो बिट राख्न सक्नै पर्छ। यसलाई सहज बनाउन युट्युब क्रिएटर ट्रान्जिसनसँग बिट सिङ्क हुने फिचर छ। अर्थात् तपाईँले ट्रान्जिसन सेट गर्नुभयो भने सोही अनुसार उपयुक्त बिट आफूले छनौट गर्न सक्नुहुन्छ। चौथो नम्बरमा छ इफेक्ट, फिल्टर, स्टिकर, अन्य आकर्षक फिचरहरू यसको भित्र हजुरहरूले पाउन सक्नुहुन्छ। युट्युब क्रिएटर अडियन्सलाई इङ्गेज बनाइराख्न मद्दत गर्ने हजारौँ स्टिकर, जीआई इफेक्ट र फिल्टरहरू छन्। खास गरी एनिमेसन स्टिकर राख्नु पर्यो भने पनि यसमा भएको उपयुक्त एनिमेटेड र स्टिकर छान्न सकिन्छ। त्यसबाहेक यसमा भएको विभिन्न ट्रान्जिसन इफेक्ट र फिल्टरले भिडियोलाई स्मुथ बनाउन सघाउन कम्पनीले जनाएको छ। पाँचौँ नम्बरमा छ अडियो क्लिन एप। तपाईँले खिचेको भिडियो क्लिपमा आएको ब्रेक जुन ब्याकग्राउन्डमा नोइज भिडियोको स्तर घटाएको हुन सक्छ। युट्युब क्रिएट त्यसको लागि अडियो क्लिपको फिचर यो फिचर प्रयोग गर्न साथ तपाईको भिडियोको ब्याकग्राउन्डमा जुन ब्याकग्राउन्डमा चलिरहेको भोइस आउँछ, त्यसलाई घटाउँदो रहेछ, नोइज नै पुरै हटाइदिन्छ। र छैटौँ नम्बरमा छ भोइस ओभर र अटो क्याप्सनको फिचर। आफूले खिचेको भिडियोमा छिट्टै भोइस ओभर राख्न चाहनुभयो भने युट्युब क्रिएट त्यसको फिचर पनि छ। तपाईले यस्ता भोइस ओभर गरेर त्यहीबाट अटो क्याप्सनको अप्सन छान्न सक्नुहुन्छ। यसले नेपाली भाषाका लागि काम गर्छ वा गर्दैन स्पष्ट छैन, तर युट्युब पछिल्लो समयमा नेपाली भाषामा पनि सही उच्चारण सहित अटो क्याप्सन राखिदिने भएकोले उक्त फिचर युट्युब क्रिएटरमा पनि उपलब्ध हुने अपेक्षा गर्न सकिन्छ। सातौं नम्बरमा छ एक्सपोर्ट गर्न झन्झट हुँदैन। तपाईले माथि भनिएका सबै फिचरहरू प्रयोग गरी तयार जब पारेको भिडियोहरूलाई एक्सपोर्ट गर्न र छिटै अपलोड गरिराख्नु पर्छ। एकपटक भिडियो तयार भयो भने स्वतः त्यही एपबाट नै युट्युब च्यानल भिडियो अपलोड गर्न सकिन्छ। यसमा एउटा सीमितता के छ भने तपाईको फोनमा कम्तीमा पनि 4 जिबी वा सोभन्दा बढी र्‍याम हुनुपर्नेछ। इन्ट्री लेभलको फोन 2 देखि 3 जिबी र्‍याम हुने भएकोले त्यसमा भने यो एप प्रयोग गर्न सकिँदैन। हुन त पछिल्लो समयमा इन्ट्री लेभलको फोनमा कम्तीमा 4 जिबीको र्‍याम हुने कुरा सामान्य बन्दै गइरहेको छ। तपाई युट्युब क्रिएटर एप प्रयोग गरी भिडियो एडिटिङ गर्नको लागि नयाँ फोन खरिद गर्दै हुनुहुन्छ भने कम्तीमा 4 जिबी र्‍याम भएको फोन खरिद गर्ने कुरामा ध्यान दिनुहोस्। युट्युब आफैले पनि भिडियो एडिटिङ सम्बन्धी टिप्स राख्दै आएको छ। जस्तै यहाँ हजुरहरूले टिप्सहरू कस्तो छ भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी युट्युब क्रिएटर भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यो 7वटा जुन फिचर छ एकदमै राम्रो छ। र हाम्रो देश नेपालमा कहिले आउँछ? इन्डियामा यस आइसक्यो तर हाम्रो देश नेपालमा अहिलेसम्म आएको छैन। साथीहरू, आएसी यो एप्लिकेसन एकदमै हामीले टिकटकमा युज गरे जस्तै क्यापकट युज गर्थ्यौँ, त्यस्तै यो युट्युबले पनि आफ्नो क्रिएटर एप बनाएको छ। यो साह्रै नै राम्रो छ। आशा गर्छु छिटै नै हाम्रो देशमा नेपालमा पनि यो लागू होस् र हामीले युज गर्न पाऊँ। हस्त, नमस्ते, जय नेपाल।